वीरबहादुर बलायरलाई उपलब्ध गराउँछु।
मान्य सभापतिजी, मान्यजीहरू, वन मन्त्रालयका सचिवजी र यो परियोजनासँग सम्बन्धित साथीहरू र पत्रकार साथीहरू, वास्तवमै यो कस्तो छ भने हातखुट्टा बाँधेर चाहिँ रेसमा जा भन्ने खालको चाहिँ भयो। खास त हामीले नै हो कानुन चाहिँ तय गर्नुपर्ने। यो तुरुन्तै केही नेपाल ऐनलाई संशोधन गरेर यो मार्ग प्रशस्त नगरेसम्म हामी ऊर्जाका माध्यमबाट मुलुकलाई समृद्ध बनाउँछौँ भनेर खालि भट्ट्याउनु, नारा लगाउनुको कुनै अर्थ छैन। र ऊर्जाको विकास हुन सकेन भनेदेखि चाहिँ वास्तवमै मुलुकले चाहिँ आत्मनिर्भरता अथवा यसको आर्थिक उन्नति चाहिँ दिन सक्छ जस्तो चाहिँ लाग्दैन। अपि हिमालदेखि कञ्चनजङ्घासम्म संरक्षित क्षेत्र आरक्षण निकुञ्ज नभएको कहीँ ठाउँै छैन र हाइड्रो पावर निकाल्नका लागि अथवा डेभलप गर्नका लागि हाम्रो सोर्स पनि त्यही हो। आज लगभग जति परियोजनाहरू रजिस्टर्ड भएका छन् त्यसको चाहिँ लगभगै 75% चाहिँ त्यही क्षेत्रमा चाहिँ दर्ता भएका छन्। अब हामीले एकातिर चाहिँ वनले पनि ल ठिकै छ नि EIA गरे तिमी जाऊ भन्ने, अनि चाहिँ ऊर्जा मन्त्रालयले लाइसेन्स पनि दिने, हामीले लगानीको चाहिँ प्रत्याभूति गरेर चाहिँ यो पनि फाइनेन्सियल क्लोजअप पनि गर्ने, डेभलपर पनि जाने, त्यहाँ निर्माण व्यवसाय पनि जाने, अनि त्यसपछि अनि बिचबिचमा ट्याक्क ट्याक्क मिलाएर चाहिँ हामीले यो भएन यो भएन भनेर चाहिँ भनिराख्दाखेरि चाहिँ कतिसम्मको हुन्छ। कानुन सम्मत रूपमा त अब भनिएको छ कि त्यही 78कै फैसलामा सायद संवेदनशील क्षेत्र घोषणा गर्न सक्नेछ भनेको छ, जहाँसम्म मलाई लाग्छ सर्वोच्चको चाहिँ फैसलाले। तर नेपाल सरकारले अहिलेसम्म चाहिँ त्यो चाहिँ संवेदनशील क्षेत्रको बारेमा चाहिँ अहिलेसम्म चाहिँ नेपाल सरकारले चाहिँ त्यो चाहिँ तय गर्न नसकेको चाहिँ अवस्था चाहिँ हो, अहिले भइसकेको अवस्था छैन। त्यसैले हामीले सरकारले घोषणा नगर्दै संवेदनशीलतालाई हामीले उभ्याइदियौँ भनेदेखि चाहिँ त्यो राम्रो हुँदैन। योभन्दा पहिले पनि आयो, लाजमर्दो कुरा के आयो भने उहाँ चाहिँ प्रोजेक्ट जम्मै ड्याम बनिसक्यो, जम्मै इन्स्टल भइसक्यो, अनि जेनेरेट भइसक्यो, अनि ट्रान्समिसन लाइन निकाल्नका लागि चाहिँ धौधौ पर्यो। अब यो भने त हामीले चाहिँ परियोजनालाई समयमै चाहिँ हामीले चाहिँ गर्न सकेनौँ, सम्पन्न गर्न सकेनौँ भने त्यसको लागत बढेर जान्छ। मलाई चमेलियाको चाहिँ याद छ, चमेलिया भने चमेलिया लास्टमा 33 कि कति रुपियाँ चाहिँ युनिटमा चाहिँ हामीले डेभलप गऱ्यौँ, 29देखि 33। अब यसरी चाहिँ गर्दाखेरि अझ भन्ने हो भने त यो परियोजनासँग त नेपाल सरकार आफै चाहिँ सम्बन्धित छ जस्तो लाग्छ मलाई। अनि सरकारले चाहिँ एकातिर डेभलप गर्ने, अर्कोतिर सरकारले चाहिँ बाधा अड्काउ फुकाउको चाहिँ वातावरणमा चाहिँ यदि नगइदिने हो भने हामीले त प्रारम्भिक चरणमै चाहिँ हामीले चाहिँ यो सोच्नु पर्यो कि त पहिले नै यसलाई अगाडि बढाउने कुराहरूमा चाहिँ हामीले रोक्नु पर्यो। अनि रोक्यो भनेदेखि चाहिँ ऊर्जाका माध्यमबाट मुलुकले कसरी समृद्धि हासिल गर्छ, यो चाहिँ बडा कठिन कुरा हो। त्यसैले कुरा के हो भनेदेखि अहिलेलाई हामीले चाहिँ परियोजना जहाँ परियोजना चाहिँ अगाडि बढिसकेको छ त्यो बढ्ने कुरालाई र चाहिँ केही छिटो यदि चाहिँ ऐनका माध्यमबाट आउनका लागि केही गाह्रो हुन्छ भने हाउस चलिराखेको बेलामा चाहिँ नेपाल ऐनको केही संशोधन, केही चाहिँ दफाहरूलाई संशोधन गरेर पनि चाहिँ यो बार बार चाहिँ यो आइराख्ने यो समस्या हामीले यसमा चाहिँ भाग लिइराख्नुपर्ने, यो देशका लागि चाहिँ सधैँभरि चाहिँ यो एउटा अप्ठ्यारो र बाधक रूपमा चाहिँ भयो। म सभापतिलाई यो पनि चाहिँ अनुरोध के गर्न चाहन्छु भने नेपाल सरकारलाई तत्काल चाहिँ केही नेपाल ऐनलाई संशोधन गरेर चाहिँ यो मार्ग प्रशस्त, यदि सरकारको चाहिँ यदि उद्देश्य चाहिँ देशलाई चाहिँ ऊर्जाका माध्यमबाट चाहिँ सम्पन्न गराउने यदि चाहिँ मुख्य लक्ष्य हो भने त्यो लक्ष्य अनुसारको कानुन निर्माण गर्ने कुराहरूमा पनि त सरकार जानु पर्यो नि त। तर चाहिँ अब जाऊ पनि भन्ने यो त चाहिँ मानिसलाई त हामीले त अपराधी बनाएर चाहिँ कम्पनीहरूलाई अपराधी बनाएर स्वयंमा सरकारी निकायलाई पनि अपराधी बनाएर अगाडि लैजाने चाहिँ सरकारले नै नीति राख्यो भनेदेखि कसरी हामीले चाहिँ यसलाई चाहिँ सफलतामा पुगाउन सक्छौँ? यो बडा कठिन कुरा हो। र चाहिँ हामीले त्यतिखेर योभन्दा पहिलेको मिटिङको पनि मलाई चाहिँ याद छ कि डेभलप भइसकेको अथवा जेनेरेटका लागि चाहिँ अगाडि गइसकेको, क्याम्पहरू बसिसकेको, उसले लगानी गरिसकेको चाहिँ परियोजना हो भने पनि बिचमा चाहिँ हाम्रो भनाइ यति मात्रै छ, यो हामीले पनि अलिक कानुनभन्दा बाहिर गएर त त्यति बोल्नु त मिल्दैन। तर हामीले वन मन्त्रालय र ऊर्जा मन्त्रालयले चाहिँ आफ्नो पाटोबाट चाहिँ हामीले दिइसक्यो, तिमी जाऊ, तिमी इलिजिबल छौ भनेर भनिसकेपछि कहिले चाहिँ रेन्जर, कहिले डिएफओ, कहिले मन्त्रालय, कहिले चाहिँ यता, कहिले उता गर्दाखेरि भोलि हुने त्यहाँ आर्थिक क्षतिको चाहिँ व्यवहारको चाहिँ जिम्मेवारी कसले लिने? सरकारले कम्पेन्सेट गर्नु पर्दैन, भोलि दिनु तिर्नु पर्दैन। हिजो बोलपत्र आह्वान गर्दाखेरि हामीले सम्झौता गर्दाखेरि त्यो सम्झौताभित्र चाहिँ यति भित्र चाहिँ तिमीले गरिसक्नु पर्नेछ, गरेन भनेदेखि तिमीलाई उल्टो हामीले जरिवाना गर्नेछु भन्ने त होला नि त्यहाँ। त उल्टो सरकारले नै आफैले चाहिँ उसलाई मार्ग प्रशस्त गरिदिएन भने हालत के होला? अनि कुन चाहिँ निजी क्षेत्र आउँछ हाम फालेर यो चाहिँ ऊर्जा विकासका लागि को आउँछ, को लगानी गर्दा को आउँछ? एकातिर हामी चाहिँ वैदेशिक लगानी र निजी क्षेत्रको लगानीलाई पनि देशभित्रैकोलाई पनि सुनिश्चित गरेर चाहिँ ऊर्जाको विकास गरेर अगाडि बढाउँ र देशलाई समृद्ध बनाऊ भन्ने चाहिँ हाम्रो चाहिँ मुख्य नारा रहने। अर्को कुरा चाहिँ पुरा कठालै समातेर चाहिँ हुँदैन भनेर भित्तामा टाँस्ने यस्तो किसिमको यो परिपाटी चाहिँ राम्रो हो जस्तो चाहिँ लाग्दैन होला। अहिले चाहिँ भएको छ केही कुराहरू चाहिँ सर्वोच्चको चाहिँ फैसलाले पनि मार्ग प्रशस्त गरेको छ र चाहिँ अहिले पूर्ण पाठ, अब पूर्ण पाठ आउँदैन त, अब आएन त के गर्ने, हामीले लेखेर आउने होइन, त्यो आउनुपर्ने ठाउँबाट आउनुपर्ने हो। तर अब पूर्ण पाठ नआएकै भरमा चाहिँ सम्पूर्ण कुरा हो भने हामी एकातिर अहिले पनि डेभलपरलाई चाहिँ लाइसेन्स दिनेदेखि लिएर EIA pass गर्नेदेखि लिएर सम्पूर्ण कुराहरूको चाहिँ वन मन्त्रालय र ऊर्जा मन्त्रालयले दिइराख्ने, हाम्रा गतिविधिहरू सञ्चालन भइराख्ने, अनि हामी समस्या पनि त्यहाँ देखाइरहने भएको हुनाले चाहिँ यो चाहिँ अलि उचित होला चाहिँ जस्तो चाहिँ लाग्दैन। यसका लागि चाहिँ कानुनले कहाँ बाधा पारेको छ त्यो चाहिँ बाधा अड्काउ फुकाउ पनि गर्नु पर्यो। त्यसका लागि ऐन नै संशोधन गर्नुपर्ने अवस्था छ भने तत्कालका लागि केही नेपाल ऐनलाई संशोधन गरेर गरौँ र पूर्ण रूपमा चाहिँ हाम्रो चाहिँ जुन चाहिँ ऐन छ वन ऐनलाई नै संशोधन गरेर यसलाई चाहिँ मूल ऐनलाई नै संशोधन गरेर जानुपर्छ जस्तो चाहिँ लाग्छ। र अब अहिलेलाई के हो भने विशेष गरेर वन मन्त्रालय र डेभलपरको बिचमा चाहिँ अन्डरस्ट्यान्डिङ एउटा हुनु चाहिँ जरुरी के छ भने आपसमा सद्भावका साथ चाहिँ परियोजनालाई फ्रिक्वेन्टली अगाडि बढ्ने एउटा समझदारी चाहिँ गर्नको लागि यो नगरिकन धरै छैन, किनकि लगानीको कुरा छ, पैसाको कुरा छ, यहाँ त्यति सजिलै छैन। एउटा परियोजना कोल्याप्स भएर गयो भनेदेखि अर्को परियोजनाको लागि यहाँ मान्छे कोही चाहिँ गर्दन थापेर आउने पक्षमा चाहिँ कोही पनि छैन। त्यसैले चाहिँ कुरा के हो भने यो सरकारले पनि बुझोस् अनि सरकारको मूल नारा जे छ त्यो नारालाई ले पनि बुझोस् अनि सरकारको नेतृत्वदेखि लिएर सम्बन्धित निकायहरूले पनि यो बुझ्नुपर्छ चाहिँ जस्तो चाहिँ मलाई लाग्छ। त्यसैले चाहिँ तत्काल चाहिँ नेपाल सरकारलाई तत्काल केही नेपाल ऐनलाई संशोधन गरेर यी समस्याहरूको निदान चाहिँ गरेर अगाडि जाने र चाहिँ वर्तमानमा चाहिँ दुईटा वन मन्त्रालयसँगको समस्या र चाहिँ डेभलपरहरूको बिचमा अथवा चाहिँ निर्माण ती चाहिँ परियोजनाहरूको बिचमा एउटा समझदारी गरेर कामलाई चाहिँ कम्तीमा पनि रोक्ने चाहिँ बाटोतिर चाहिँ जानु हुँदैन भन्ने चाहिँ लाग्छ। अब म त छोटो अवधिमा भौतिक मन्त्री भएको मानिस, अब यो पीडा छ यहाँ जताततै पीडा छ। कलङ्कीबाट के भन्छ नागढुङ्गासम्मको बाटो खोल्नुपर्ने, घरहरू भत्काउनु पर्ने, घर भत्काउनलाई चाहिँ डोजर पठायो भने स्टे अर्डर आउने, अनि चाहिँ केही चाहिँ कानुनविदका चाहिँ मानिसहरूले चाहिँ के भन्ने, मेरो घर त त्यही पर्छ, धुलोले खतम भयो। अनि अन्तिममा मैले के पनि भन्नु पर्यो भने अब म के गरौँ त, अब जुन चाहिँले चाहिँ त्यहाँबाट चाहिँ स्टे अर्डर दिन्छ उसको घर त्यहीँ पर्छ भने मैले के गर्नु छ? कुरो के हो भने यदि समस्याको निदान हो भने त, यदि धुलो नउडाउने र सधैँ गुडाउने हो भने त समस्या त सबैले बुझ्नु पर्यो नि त। कानुन त कसैका लागि, हाम्रा लागि मात्रै होइन, यो त चाहिँ स्वयंमा न्यायाधीशका लागि पनि कानुन हो, देशका लागि पनि कानुन हो। त्यसैले अप्ठ्यारो आफ्नो आफ्नो तहमा आउन साथै आफूले मैले बल्ल भेटाएँ यहीँनिर चाहिँ मैले काँजे हाल्नुपर्छ भन्ने किसिमको मनोभावना त्यो हामीमा अभिवृद्धि भयो, त्यो किसिमको भयो भने कहीँ पनि चाहिँ समस्या गर्छ नि। त्यहाँको लोकल मान्छेले पनि गर्देला, अर्कोले गर्देला, कुण्डलीले गर्ला, ट्याटोवालाले गर्देला, अर्कोले गर्देला, भन्ला मलाई काम दे भन्ला भने तह तहमा चाहिँ यसरी चाहिँ बाधा गर्दै जाने हो। सबैले आफ्नो आफ्नो चाहिँ आएको बेलामा चाहिँ सबैले चाहिँ पुरा अप्ठ्यारै चाहिँ क्रिएट गर्ने हो भने हामीले कहिल्यै परियोजना अगाडि बढाउन सक्दैनौँ। त्यसैले सरकारको नीति र सरकारको सोच चाहिँ क्लियर भयो भने सबै कुरा प्रशासनिक रूपमा तलसम्म क्लियर गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। कि अब चाहिँ मेरो चाहिँ अन्तमा भनाइ के छ भने यो ऊर्जा बाहेक हामीसँग अहिले केही छैन। हामीले केही गर्न सक्यौँ, किनकि हामी चाहिँ अहिले बङ्गलादेश र भारत दुइटै देशलाई हामीले मार्केट पाइसकेपछि बेलैमा हामीले ऊर्जा चाहिँ निकाल्न सकेनौँ, हाइड्रो पावरबाट हामीले निकाल्न सकेनौँ भने हेर्नुहोस् न्युक्लियर इनर्जीमा इन्डिया पनि गइसकेको छ। भोलि उसले आफूले पुरा झलमली गरेर न्युक्लियर इनर्जीमा गयो भने उसँग सामान टन्न भयो भने हाम्रो सामान किन किन्छ उसले? यसको पनि समय होला नि त। त्यसैले हामीले समयको आवश्यकता र समयको चाहिँ महत्त्वलाई हामीले बुझ्न सकेनौँ भनेदेखि पछि गएर हामीले पछुताउनु बाहेक अर्को केही रहँदैन। हामीले जति यहाँ चाहिँ उत्पादन गरे पनि हामीले बजार चाहिँ पाउँदैनौँ। त्यसैले चाहिँ हामीले जे सपना देखेका छौँ ऊर्जाका माध्यमबाट देशलाई समृद्धि गर्ने, त्यसको लागि बेलैमा कानुन सम्मत रूपमा पनि गर्नु पर्यो। केही कुराहरू के हुन्छन् भने व्यवहारिक पनि हुन्छन्। व्यवहारिक कानुनभन्दा माथिको कुरा चाहिँ व्यवहारिक हो। एक आपसमा मिलेर यो त ठिकै हो भनेर भन्यौँ भनेदेखि पनि हुन्छ। अब उजिर बाजिर त पर्छन्, उजिर बाजिर पर्ने कुराका लागि चाहिँ के हो भने म लोड सेडिङमै बस्छु भनेर कसैले चाहिँ फैसला गर्छ भने हामी के गरौँ? म चाहिँ हामीलाई बिजुली चाहिएको छैन भनेर भन्छ चाहिँ र कानुनलाई चाहिँ त्यही घुमाउँछ भने त्यसमा के लाग्यो? तर कुरो के हो भने सबैलाई उज्यालो चाहिएको छ, सबैलाई सुख चाहिएको छ, सबैलाई समृद्धि चाहिएको छ भनेदेखि सबैको हर तह र तब्काको चाहिँ आवश्यकता चाहिँ छ, सहयोगको आवश्यकता छ, उसको लगावको आवश्यकता छ र कानुन रूपमा चाहिँ भएका बाधा अड्काउलाई चाहिँ तत्काल रूपमा चाहिँ फुकाउनु चाहिँ जरुरी देखिन्छ जस्तो लाग्छ। धन्यवाद।
धन्यवाद माननीय वीरबहादुर बलायरज्यूलाई। अबको समय माननीय।